नमस्कार। साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईलाई स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम capital television, capital FM, radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। यो साता पनि केही घटनाक्रमहरू सतहमा छन्। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनबाट चुनिएका केही सांसदको ठाउँ खाली भएपछि ती ती क्षेत्रहरू अहिले उपनिर्वाचनमय बनेका छन्। आइतबार उपचुनाव हुँदैछ। आइतबार हुन लागेको 3 क्षेत्रको उपनिर्वाचनका लागि मौन अवधि अहिले जारी छ। अर्थात् उम्मेद्वारहरूले अहिले कुनै पनि प्रकारका प्रचार प्रसार गर्न पाउँदैन। प्रतिनिधि सभा सदस्यका लागि 12 निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 र चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुन लागेको हो। साथै निर्वाचन आयोगले मौन अवधिलाई लक्षित गर्दै विभिन्न आचार संहितामा कडाई गरेको छ।
यही वैशाख 10 गते आइतबार हुन लागेको तीन क्षेत्रको उपनिर्वाचनका लागि प्रचार प्रसार निषेधको अवधि अहिले जारी छ। प्रतिनिधि सभा सदस्यका लागि 12 निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 र चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा हुन लागेको निर्वाचनका लागि निषेधको अवधि लागू हुने भएको हो। उपनिर्वाचनका लागि आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी 2079 चैत 24 गतेदेखि जारी गरेको सो निर्वाचन आचार संहिता 2079 मा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू हुने व्यवस्था गरिएको छ। उक्त व्यवस्था बमोजिम आज मिति 2080 वैशाख 7 गतेको राति 12 बजेदेखि वैशाख 10 गते मतदान केन्द्र बन्द नभएसम्म प्रचार प्रसार निषेधको अवधि कायम रहने निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जनाएका छन्। निर्वाचन कसुर तथा सजाय ऐन 73 को दफा 24 को उपदफा 5 तथा निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम उक्त अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न तथा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न पाइने छैन। आयोगले मौन अवधिको समयमा सामाजिक सञ्जालको दुरुपयोग गरेर मत माग्ने काम हुन सक्ने भन्दै यस्ता गतिविधिको पनि निगरानी गरिएको बताएको छ। एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट मत माग्न निषेध गरिएको आयोगले सम्बन्धित सबैमा स्मरण गराएको छ। साथै निर्वाचन आचार संहिता विपरीत वक्तव्य दिन, प्रेस विज्ञप्ति निकाल्न, प्रकाशन तथा प्रसारण गर्न, सञ्चार माध्यमबाट जित वा हारको पूर्वानुमानका सामग्री प्रचार प्रसार जस्ता कार्य नगर्न नगराउन आयोगले आग्रह गरेको छ। यस्तै उपचुनावमा सरकारी परिचय पत्रका आधारमा पनि मतदान गर्न पाइने भएको छ। निर्वाचन आयोगले मतदाताको परिचय पत्र हराए वा नासिएको अवस्थामा सरकारी परिचय पत्रका आधारमा पनि मतदान गर्न पाइने व्यवस्था गरेको हो। आयोगले मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्रको सकल प्रमाणका आधारमा अन्तिम मतदाता नामावली विवरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। मतदातालाई परिचय पत्र वितरण भएको भए पनि कतिपय मतदाताको परिचय पत्र हराएको, नासिएको अवस्था भए परिचय पत्रको आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिए।
यसै साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि पनि मन्त्री परिषद विस्तार गरेका छन्। उनले आठौं पटक मन्त्री परिषद विस्तार गरेका हुन्। परराष्ट्र मन्त्रीमा एनपी साउदलाई नियुक्त गर्दै प्रधानमन्त्री प्रचण्डले आठौं पटक मन्त्री परिषद विस्तार गरेका हुन्। साउद परराष्ट्र मन्त्री बनेपछि पनि सरकार भने अझै अपुरो नै रहेको छ।
यसै साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आठौं पटक मन्त्रीपरिषद विस्तार गरेका छन्। परराष्ट्र मन्त्रीमा एनपी साउदलाई नियुक्त गर्दै प्रचण्डले आठौं पटक मन्त्रीपरिषद विस्तार गरेका हुन्। साउदले यही साता नै पद तथा गोपनीयताको शपथ पनि लिइसकेका छन्। सत्तारूढ गठबन्धनमा 10 वैशाखको उपचुनावपछि मात्र मन्त्रीपरिषद विस्तार गर्ने समझदारी भएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावित भारत भ्रमणको तयारीका लागि तत्काल परराष्ट्र मन्त्री नियुक्त गरिएको हो। गत पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डले 17 चैतमा सातौं पटक मन्त्रीपरिषद विस्तार गरेका थिए। त्यतिबेला 5वटा मन्त्रालय प्रधानमन्त्री प्रचण्ड आफै सम्हालेका थिए। साउद परराष्ट्र मन्त्री बनेपछि पनि सरकार अझै अपुरो रहेको छ। प्रधानमन्त्री प्रचण्डसँग अझै 4 मन्त्रालय बाँकी रहेका छन्। यस्तै नेकपा एसके नेत्री चपाई भौतिक पूर्वाधार राज्यमन्त्री बनेकी छन्। उनले पनि राष्ट्रपति कार्यालयमा आयोजित शपथ समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा पद तथा गोपनीयताको शपथ लिइसकेकी छन्।
अब लागौं अर्को प्रसङ्गतर्फ। चितवन 2मा फेरि पनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपचुनावका लागि चुनावमा होमिएपछि उनको चर्चा परिचर्चा पनि छँदैछ। यस बीचमा लामिछानेका सवारी चालकको दुःखद दुर्घटना भयो। लामिछानेका चालक दिलबहादुर थापा घरको छतबाट खसेर घाइते भएका हुन्। चालकको दुर्घटनासँगै सामाजिक सञ्जालमा अनेक टीका टिप्पणी पनि हुन पुग्यो। प्रहरी अनुसन्धानको प्रारम्भिक चरणमै दुर्घटनाको उक्त सीसीटीभी फुटेज पनि सामाजिक सञ्जालमा छरपष्ट भयो। घाइते थापाको अहिले उपचार भइरहेको छ। यसै बीचमा लामिछानेले त्यस घटनालाई लिएर प्रहरी अनुसन्धानमै रहेकाले संवेदनशील घडीमा मौका नछोप्न र चोट लागेको बेला नुनचुक बोकेर नआउन आग्रह गरे।
रासुपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेका सवारी चालक घरको छतबाट खसेर गम्भीर घाइते भएका छन्। छतबाट खसेर गम्भीर घाइते भएका उनको अहिले उपचार भइरहेको छ। उनको अवस्था स्थिर रहेको अस्पताल स्रोतले जनाएको छ। यता प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालका सवारी चालक कालुराम राजवंशीसँग सोधपुछ पनि गरेको छ। बिहान 3:45 बजेको समयमा लामिछानेका चालक दिलबहादुर थापा घरको छतबाट खसेका थिए। उनीसँगै सुतेका ढकालका चालक राजवंशीसँग घटनाबारे थप जाँचबुझ गरिरहेको चिपरका चितवनका प्रहरी एसपी रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। यसअघि राजवंशीले थापा आफूसँगै सुते पनि घटनाका विषयमा भने अरूले हल्ला गरेपछि मात्रै थाहा पाएको बताएका थिए। यो दुर्घटनाको पनि सामाजिक सञ्जालमा अनेक टीका टिप्पणी र अनुमान हुन पनि भ्याइएको छ। लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुःखमा स्तरहीन बनेर राजनीतिकरण नगर्न आग्रह गरेका छन्। आफ्ना गाडी चालक दिलबहादुर थापा छतबाट खसेर घाइते भएपछि त्यस घटनालाई लिएर विभिन्न टीका टिप्पणी आउन थालेपछि सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत यस्तो आग्रह गरेका हुन्। लामिछानेले त्यस घटनालाई लिएर प्रहरी अनुसन्धानमै रहेकाले संवेदनशील घडीमा मौका नछोप्न र चोट लागेको बेला नुनचुक बोकेर नआउन आग्रह गरेका छन्। यसैगरी चालक थापा घरको छतबाट लडेर गम्भीर घाइते भएपछि सभापति लामिछानेले पूर्व निर्धारित चुनावी प्रचार रोकेर उक्त दिन बाह्रमा गर्ने भनिएका चुनावी प्रचारका कार्यक्रम स्थगित गरेका थिए।
घाइते अवस्थामा रहेका नेता लामिछानेका सवारी चालक थापाको स्वास्थ्य अवस्था अहिले सुधारोन्मुख रहेको बताइएको छ। उनको अवस्था अझै सुधार हुँदै जाओस् र छिटै निको होस्। कार्यक्रम मार्फत हामी उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौं। उता बिहिबार निर्माणाधीन पुल भाँचिँदा 2 मजदुरको निधन भएको छ। 3 जना बेपत्ता छन् र 8 मजदुर घाइते भएका छन्। यो जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गत जाजरकोटको तल्लु बगर र रुकुम पश्चिमको 8 फिस कोटको खबर हो। जाजरकोटको तल्लु बगर र रुकुम पश्चिमको 8 फिस कोट जोड्ने निर्माणाधीन बेलीब्रिज भाँचिँदा त्यहाँ काम गरिरहेका 2 जना श्रमिकको ज्यान गएको हो।
भेरी नदीमा निर्माणाधीन बेली ब्रिज भाँचिँदा दुईजनाको मृत्यु भएको छ। जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गत जाजरकोटको तुल्लु बगर र रुकुम पश्चिमको 8 फिसकोट जोड्ने निर्माणाधीन बेली ब्रिज भाँचिँदा त्यहाँ काम गरिरहेका दुईजना श्रमिकको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार नलगाड नगरपालिका 12मा पर्ने उक्त पुल भाँचिएपछि अहिले उद्धार कार्य जारी रहेको छ। उक्त समयमा पुलमा हिँडिरहेका 3 जना फेरि नदीमा खसेर बेपत्ता भएका छन् भने अन्य 8 जना घाइते भएको प्रहरीले जनाएको छ। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिकाको वडा नम्बर 4 स्थित धन्सुवारको पश्चिम कटनिया नयाँ नदीमा पुल कन्भर्ट निर्माणमा भ्रष्टाचार गरेको ठहर गर्दै 23 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले उक्त गाउँपालिकाका तत्कालीन अध्यक्ष रामवल्लभ शाह, उपाध्यक्ष आशादेवी यादव, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष, उपभोक्ता समितिका अध्यक्ष सहित 23 जना विरुद्ध आरोपपत्र दायर गरेको हो।
अब लागौँ अर्को प्रसङ्गतर्फ। आफ्ना विभिन्न गतिविधि र सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा, विचार र भनाइहरू राख्ने कारण पनि धरानका मेयर हर्क साम्पाङ चर्चामा आउने गर्छन्। उनी अलिक खरो स्वभावका पनि देखिन्छन्। त्यही खरो स्वभाव मेयर साम्पाङले यही साता बिहिबार पनि देखाए। उनले एक विज्ञप्ति निकाले जहाँ त्यहाँका वडाध्यक्षहरूलाई राजीनामा दिन चेतावनी दिएको छ। अर्थात् मेयर साम्पाङले धरान उपमहानगरका केही वडाध्यक्षहरूलाई राजीनामा दिन भनेका छन्। कारण र घटना यस्तो छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले कर्तव्य पूरा नगरेको भन्दै केही वडाध्यक्षहरूलाई राजीनामा दिन चेतावनी दिएका छन्। यसै साता बिहिबार एक निर्देशनात्मक विज्ञप्ति जारी गर्दै उनले वडाध्यक्षहरूले पार्टीको व्हिपलाई जनताको हितभन्दा ठूलो मानेर विकासे बैठकहरू बहिष्कार गरेको भन्दै खेद जनाएका छन्। बैठकमा आउन आग्रह गर्दै उनले लेखेका छन्, हामी कार्यपालिकामा रहने सबैका लागि कार्यपालिका बैठक बस्नै पर्ने हामी सबैको कर्तव्य हो। यो कसैको अधिकार, रहर या चाहनाको कुरा होइन, यो बाध्यकारी कर्तव्य रहेको कुरा बोध गराउन चाहन्छु। कसैले म बैठक बस्दिन भन्न पाइँदैन, त्यसैले कर्तव्य पूरा नगरेको र जनताको काम गर्न असक्षम भएको घोषणा गर्दै बैठक बहिष्कार गर्ने जति सबैले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर बाटो प्रशस्त बनाई आम धरानवासी जनता र लोकतन्त्रलाई सहयोग गर्न अनुरोध छ। उनले धरानका वडाहरूमा भएका कामको विवरण पनि सार्वजनिक गर्न वडाध्यक्षहरूलाई निर्देशन दिएका छन्। विज्ञप्ति जारी गर्दै वडामा भएको प्रगति र कामका बारेमा आफूलाई समेत थाहा नभएकाले यसको जानकारी दिन भनेका हुन्। धरान उपमहानगरमा लामो समयदेखि कार्यपालिका बैठक बस्न सकेको छैन। कार्यपालिका बैठक नबस्दा आफू र नागरिकले वडामा भएको कामको बारेमा जानकारी नभएको विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले विज्ञप्तिमा भनेका छन्, विगत केही महिनादेखि बिना कुनै खास कारण पटक पटक कार्यपालिका बैठक बहिष्कार गरेर जनादेशको अपमान गर्दै जनताको सुशासन र विकास पाउनुपर्ने अधिकारमाथि खेलवाड गरिरहेको र आफ्नो कर्तव्य पूरा नगरेको अवस्था अवगत गराउन यो विज्ञप्ति जारी गर्न बाध्य भएको छु। मेयर साम्पाङले समन्वय र सहमति बिना आफू खुसी काम गरेको बैठकमा कसैले आफ्ना कुरा राख्न नदिएको भन्दै एक महिनाभन्दा बढी समयदेखि वडाध्यक्षहरू आन्दोलित छन्। स्वकीय सचिवले निर्देशनात्मक पत्र पठाएको भन्दै चैत पहिलो साता वडाध्यक्षसहित 28 जना कार्यपालिका सदस्यले मेयरलाई माफी माग्न अल्टिमेटम दिएका थिए। केही वडाध्यक्षहरूले हातमा कालो पट्टी बाँधेर मेयरको विरोध गरेका थिए।
यी प्रसङ्ग थिए विभिन्न स्थानीय निकायहरूका। अहिले गर्मीयाम बढ्दो रूपमा छ। यसबीचमा देशभर आगलागीका घटना भइरहेका छन्। यसै साता देशभर एकै दिन 379 स्थानमा एकैचोटि डढेलो पनि लाग्यो। बताइए अनुसार यो यस वर्षकै सबैभन्दा बढी पनि हो। बढ्दो तापक्रम, प्रतिकूल मौसम, वनमा रहेको ज्वलनशील पदार्थको उपस्थिति तथा भौगोलिक विकटताका कारण वन डढेलो नियन्त्रण र व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ।
पछिल्लो समय अधिकतम तापक्रममा वृद्धि भएसँगै वन डढेलोका घटना पनि ह्वात्तै बढेका छन्। सुक्खा खडेरी बढ्दो क्रमसँगै यसै साता बुधबार मात्र देशभर एकै दिन 17 जिल्लामा 379 स्थानमा डढेलो लागेको थियो। बढ्दो तापक्रम, प्रतिकूल मौसम, वनमा रहेको ज्वलनशील पदार्थको उपस्थिति तथा भौगोलिक विकटताका कारण वन डढेलो नियन्त्रण र व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। वन तथा भू संरक्षण विभागले दिएको जानकारी अनुसार एकै दिन 379 डढेलोका घटना यस वर्षकै सबैभन्दा उच्च हो। वन डढेलोबाट निस्केको धुवाका कारण देशभरको आकाश तुवालोले ढाकेको छ भने यसको वायु प्रदूषणले जनस्वास्थ्यमा समस्या देखिन थालेको छ। नेपालमा खास गरी माघदेखि जेठसम्म बढी वनमा डढेलो लाग्ने गरेको छ। विभागको तथ्याङ्क अनुसार यही वैशाख 1 गते 26 जिल्लाका 112, 2 गते 8 जिल्लाका 28, 3 गते 12 जिल्लाका 32, 4 गते 10 जिल्लाका 64 र वैशाख 5 गते 33 जिल्लाका 180 स्थानमा डढेलो लागेको थियो। नेपालमा विशेष गरी तराई र भित्री मधेसका जिल्लामा वन डढेलो बढी लाग्ने गरेको विभागको वन डढेलो सूचना कक्षका सहायक वन अधिकृत गोविन्द कुमार श्रेष्ठले जानकारी दिए। पछिल्ला दिनमा दाङ, चितवन, अर्घाखाँची, प्युठान, सुर्खेतमा बढी वन डढेलो लागेको उनले बताए। हाल देखिएको डढेलोमा छत्र डढेलो ठूलो रुखको माथिसम्म हुने आगलागी सिन्धुली र रामेछापमा मात्र देखिएको छ भने अन्य जिल्लामा देखिएको सतही डढेलो जमिनमा झारपात हुने आगलागी हो। यस वर्ष हिउँदे वर्ष न्यून भएका कारण पनि वन डढेलो धेरै देखिएको विभागको भनाइ छ। वन डढेलो घटना मानवीय गतिविधिका कारण बढी हुने गरेको छ। स्थानीयले घाँसको मुना पलाउने आशामा जानी जानी आगो लगाउने गरेका छन्। डढेलो वन व्यवस्थापनको राम्रो औजार भए पनि त्यो नियन्त्रित हुनुपर्ने वन क्षेत्रको जानकारको भनाइ छ। विभागका उपमहानिर्देशक नवराज बुढासैनीले वनजंगलमा मानिस वनभोज जाने र आगो त्यत्तिकै छोड्दा हुने आगलागी, बिडी चुरोटका ठुटाबाट समेत वन डढेलो लाग्ने गरेको जानकारी दिए। कतिपय संरक्षित क्षेत्रमा स्थानीयले प्रवेश गर्न नपाएको र स्रोतको प्रयोग गर्न नपाएको आवेगमा समेत आगो लगाउने गरेको देखिएको छ। विभागले वन डढेलोको नियन्त्रणका लागि विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। गर्मी मौसम र भौगोलिक विकटता डढेलो नियन्त्रणको मुख्य समस्या बनेको छ। पछिल्लो समय जलवायु परिवर्तन र वन डढेलो बीचको दुष्चक्रिय अन्तर्सम्बन्धले समस्या जटिल बन्नुका साथै डढेलोका घटना समेत वृद्धि हुँदै आएको देखिन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार सन् 2008 देखि सन् 2021 सम्म वन डढेलोका 34,725 घटना घटेका छन्। विगत 14 वर्षसम्म संकलन गरिएको डढेलोका घटनामध्ये सन् 2016मा सबैभन्दा बढी 7,767 र सन् 2015मा सबैभन्दा कम 706 वटा घटना घटेको पाइएको छ।
तथ्याङ्क अनुसार सन् 2005 देखि सन् 2021 सम्म वन डढेलोको घटनामा परी 116 जनाले ज्यान गुमाएका थिए। मानिसहरूको जानाजानीबाट 64%, लापरवाही र दुर्घटनाबाट 32% र अज्ञात कारणबाट 4% वन डढेलो लाग्ने गरेको तथ्याङ्क छ। डढेलो लाग्नै नदिन तथा नियन्त्रण गर्नका लागि जनस्तरमै विशेष सचेतना हुनु र सबै नागरिक आफ्नो ठाउँमा सचेत हुनु अत्यन्तै आवश्यक देखिन्छ। हवस् त, आजका लागि साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अर्को साता फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।